नेपाली राष्ट्रिय महिला फुटबल टोली यतिखेर उज्बेकिस्तानको तास्केन्दमा छ। एएफसी एसियन कपमा छनौट भएर पहिलोपटक खेल्ने लक्ष्यसहित तास्केन्द पुगेको टोलीले दमदार सुरुवात गर्ने क्रममा पहिलो खेलमा लाओसलाई 9-0 र दोस्रो खेलमा श्रीलङ्कालाई 8-0 को अन्तरमा पराजित गरिसकेको छ। समूह एफमा अब नेपालले निर्णायक खेलमा शनिबार घरेलु टोली उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। उज्बेकिस्तानले पनि पहिलो खेलमा श्रीलङ्कालाई 10-0 र दोस्रो खेलमा लाओसलाई 7-0 को अन्तरमा पराजित गरिसकेको छ। यस हिसाबमा नेपाल र उज्बेकिस्तानको गोल अन्तर पनि बराबर छ। त्यसकारण शनिबारको खेल जसले जित्यो त्यही टोली अर्को वर्ष अस्ट्रेलियामा हुने एएफसी एसियन कप प्रतियोगिताका लागि छनौट हुनेछ। आज हामी नेपाली महिला फुटबल टोलीको यो यात्रामा नेपाली महिला फुटबल टोलीका अधिकांश खेलाडीहरूलाई एपिएफ फुटबल क्लबमा डोराइरहेका प्रशिक्षक जीवेश कुमार पाण्डेसँग नेपाली टोलीले उज्बेकिस्तानसँग कसरी खेल्नु पर्ला, कस्तो रणनीति लिनु पर्ला भन्ने लगायतका विषयहरूमा कुराकानी गर्नेछौँ। स्वागत छ गुरु,
धन्यवाद अजय,
आराम हुनुहुन्छ?
एकदम ठिक, कुशल मङ्गल।
अनि यो अहिले क्वालिफायर्सको गेमहरूलाई कतिको पछ्याइरहनु भएको छ?
अलमोस्ट अब हाम्रै प्लेयरहरू छन् 15-16 जना, 15 जना त हाम्रै प्लेयर छन् होइन। डेफिनेटली अब हामीले चाहिँ अब अहिले चाहिँ यसलाई चाहिँ महत्त्वको साथ हेरिरहेको छौँ, किनकि अब फेरि हाम्रै टिम पनि अब निकट भविष्यमा अगस्तमा चाहिँ club championship, women's club championship पनि खेल्न जाँदैछ। त्यसको लागि पनि हामीलाई चाहिँ एउटा राम्रो प्रिपरेसनको एउटा राम्रो हुने हो यो।
त्यसको पनि भर्खर ड्र निस्क्यो क्यारे है, तपाईँहरूलाई थाई क्लब, उज्बेक क्लब अनि त्यसपछि साउदी क्लब परेको छ होइन।
एउटा साउदीको अल नासर छ।
ठिक छ, हामी त्यसमा फेरि पनि आउँला। अहिलेलाई हामी चाहिँ यो राष्ट्रिय टोलीको विषयमा कुरा गरौँ। नेपाली टिमले लगातार दुईवटा खेलमा, दुइटै खेलमा विजय हासिल गर्यो होइन, एकदमै सजिलो जित, 9 गोल 8 गोल होइन। यसलाई तपाईँले कसरी लिनुभएको छ यो दुईवटा?
यो सामान्य रूपमा हेर्दाखेरि अब यसलाई चाहिँ कस्तो छ भने मैले अब प्रिपरेसन पनि राम्रो भइरहेको थियो। अब पहिला चाहिँ हामी चाहिँ ए लाइसेन्स होल्डर कोच हुनुहुन्थ्यो, अब अहिले चाहिँ प्रो लाइसेन्स भएकै कोच आउनु भएको छ। डेफिनेटली केही न केही चेन्जेस भइरहेको छ टिममा पनि होइन। सबैजनाले राम्रो खेलिरहेको छ, आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो पोजिसनबाट सबैले आफ्नो बेस्ट दिइरहेको छ। त्यो अनुसारको जुन हामीलाई आवश्यक गोल हो अब भनौँ न, वुमेन्समा त त्यति साह्रो त थिएन होइन, तैपनि अब फुटबलमा गोल नै हो इम्पोर्टेन्ट भनेको। एक हिसाबले हेर्दाखेरि हाम्रो गोल चाहिँ एउटा टिमलाई 9 गोल र अर्को टिमलाई 8 गोल, अलमोस्ट हामी 17 गोल चाहिँ गरिसकेका छौँ। अब डिफेन्सिभ लाइन हेर्ने हो भने त्यो दुईवटा म्याचमा हेर्दाखेरि हाम्रो चाहिँ डिफेन्सिभ बिरहरू खासै देखिएको छैन, किनकि टेस्ट पनि भइसकेको छैन।
टेस्ट पनि भएन कि
अब हाम्रो रियल टेस्ट भन्ने चाहिँ अब पर्सिको म्याचमा हुन्छ, अब त्यसको लागि प्रिपरेसन पनि राम्रै छ जस्तो लाग्छ मलाई।
दुईवटा खेलमा नि तपाईँ एपिएफको हेड कोच वुमेन्स टिमको होइन, नेपालको नेसनल टिम खेलिराखेको छ, त्यो स्टार्टिङ इलेभेनमा 11जना जाँदा 10जना तपाईँको चेलीहरू कि एउटा एज अ क्लबको हेड कोच त्यो बेलामा कस्तो फिल हुँदो रहेछ?
यो चाहिँ कस्तो भने अब आफूलाई पनि प्राउड फिल हुन्छ, किनकि अब भनौँ न हामी सँगै भएको, सँगै ट्रेनिङ गर्ने, सँगै बस्ने, अब एउटै टिमको मेम्बर्सहरू चाहिँ एउटा टिममा, नेसनल टिममा, नट एउटा टिम सिङ्गल टिम, एउटा नेसनल टिममा चाहिँ प्लेइङ सेटमा 10जना खेल्यो भने not a joke होइन। अहिलेसम्मै कुनै पनि क्लबको अहिलेसम्म भनौँ न त्यो चाहिँ एउटा चाहिँ राम्रै पोजिसन होल्ड गरेको हिसाबले पनि हो। त्यो हिसाबले चाहिँ साह्रै खुसी नै छु। अब सबैले आफ्नो आफ्नो बेस्ट दिइरहेका छन्, सबैले आफ्नो आफ्नो ठाउँबाट राम्रै गरिरहेको छन्। अब साम्बाले गोलहरू पनि गरिरहेकै छ है। अब बाहेकको अरू पनि हिजो भनौँ न सबस्टिट्युटमा गएको प्लेयरहरूले पनि गोलहरू कन्सिड गरिरहेका छन् होइन। त्यो हिसाबले राम्रै खेलिरहेको छ, प्रिपरेसन राम्रै भएको छ।
तपाईँले टिमलाई चाहिँ कसरी तयार गर्नुभयो कि त्यो अब भन्नुहोस्, प्याट्रिकले पहिलोचोटि महिला टिम हेर्दाखेरि नि तपाईँका चेलीहरूमाथि यति ठुलो विश्वास भर गर्नुपर्ने गरी तपाईँले टिमलाई चाहिँ कसरी तयार गर्नुभएको थियो?
यस्तो अब मैले पहिला पनि भनेको थिएँ होइन, अब गर्दै जाँदाखेरि अब प्रिपरेसन लिगको प्रिपरेसनदेखि नै हो म स्टार्ट गरेको होइन, वुमेन्स उसको। अब त्यसमा चाहिँ हामीले प्रिपरेसन फेजदेखि नै हाम्रो ल्याक कहाँनिर थियो त, मिस्टेक कहाँनिर थियो, हाम्रो अलिकति विकनेस हाम्रो कहाँनिर थियो, त्यसलाई नै ओभरकम गर्ने हिसाबले सबैलाई समग्र एउटालाई एज अ युनिट होइन ट्रेनिङ गऱ्यौँ।
त्यसले गर्दाखेरि पनि मेन कुरो इन्डिभिजुअलभन्दा हामीले एउटा एज अ युनिट चाहिँ ट्रेनिङ गरेर मेन्टली फिट, टेक्निकली, प्र्याक्टिकली सबै सबै हिसाबले एकदम एकदम त्यो हिसाबले पनि अहिले पनि रिजल्टहरू पनि देखिरहेको छन्।
मेन्टल्ली, टेक्निकल्ली, ट्याक्टिकल्ली सबै हिसाबले एकदम डिसिप्लिनमा राख्नुभयो।
लास्ट टाइमको त्यो लिगकै कुरा गर्ने हो भने हामी अब अनबिटन एउटा म्याच ड्र भयो होइन, 19वटा म्याचमा।
सुरुमा तपाईँले भने एउटा कुरा एकदम याद आइरहन्छ कि हामीसँग गोल हान्ने पनि छैन, गोल रोक्ने पनि छैन, it's a big challenge for me and team भन्नुभएको थियो नि।
छेक्ने पनि छैन। एकदम एकदम एक्ज्याक्टली। अब त्यो अहिले आएर त्यो नेपाली टिममा चाहिँ त्यो चाहिँ छैन, किनकि
एउटा तपाईँले जस्तो तपाईँकै चेली एकजना सरस्वती हमाल, जो नेसनल टिममा पनि पछिल्लो एक डेढ वर्ष यता इन आउट इन आउटको प्रोसेस भइरहेको, एक हिसाबले नेसनल टिममा इन हुँदा पनि बेन्च हिटर क्या उहाँ चाहिँ होइन। त्यो अब डोमेस्टिक टुर्नामेन्टमा पनि तपाईँले चाहिँ अलि बेन्चबाटै उहाँलाई स्टार्ट गराउनु भयो धेरै जसो होइन। तर अहिले प्याट्रिकले चाहिँ उनलाई नेसनल टिमकै एउटा की पार्टको रूपमा पछिल्लो दुईवटा म्याचमा होइन, हालाकि त्यो दुईवटा म्याचलाई प्याट्रिकले पनि अलि हल्का रूपमा लिएको हुनसक्छ होइन, लिएको हुनसक्छ, त्यहाँ उ गर्नु भएको छ।
हुनसक्छ।
यसले उहाँको एउटा ट्रान्सफर्मेसन छ नि जुन होइन, त्यो ट्रान्सफर्मेसनले यो ट्रान्जिसनले उहाँमा कस्तो खालको ट्रान्सफर्मेसन आए जस्तो लाग्छ तपाईँलाई? र त्यो चिजले अब तपाईँको अपकमिङ क्लब च्याम्पियनसिप लगायतका अरू डोमेस्टिक टुर्नामेन्टहरूमा र भोलि नेपालको नेसनल टिमलाई नै पनि त्यो कस्तो खालको परिवर्तन आयो र त्यो ठिक हो कि होइन? त्यो
त्यो एकदम ठिक हो, किनकि अब नयाँ नयाँ उहरू पनि एप्लाई पनि गर्नुपर्छ होइन, अब चान्सेसहरू लिनुपर्छ। त्यो चान्सेसमा उसले प्रुभ पनि गरिदिइरहेको छ। अब मैले चाहिँ बेन्चमा कस्तो छ भने त्यतिखेरको भनौँ न, त्यतिखेरको अब सबभन्दा बेस्ट भनेको मेरो टिममा 3जना मिडफिल्डर थियो, त्योभन्दा उपाय नै थिएन मेरो। नराम्रो होइन, सरस्वती पनि नराम्रो खेल्ने होइन, राम्रो खेल्ने हो, तर अलिकति स्लो थियो त्यतिखेर चाहिँ होइन, स्लो थियो अलिकति। अहिले आएर चाहिँ त्यो आफ्नो गेम नै उसले चेन्ज गरेको छ। अब यो एउटा चाहिँ अब कोचको पनि हो, आफ्नो आफ्नो पर्सेप्सन पनि हो। मेरो अब मैले हेर्ने नजर अर्को होला, अर्को कोचले हेर्ने नजर अर्को होला होइन, फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट पर्सेप्सन हुन्छ, स्टाइल हुन्छ, स्टाइलमा पनि हुन्छ होइन।
कोचको फेरि खेलाउने स्टाइल पनि हुने भयो।
त्यो हिसाबले अब कोचले विश्वास गरे अनुसार सरस्वतीले चाहिँ राम्रो गरेको छ।
जस्तो त्यो उहाँको जुन एउटा पिभोट रोल छ नि, अलि डिफेन्सिभ रोल, त्यसमा चाहिँ उहाँको मेन्टालिटी र चाहिँ त्यो अलिकति भनौँ न मेन्टल्ली पनि स्ट्रङ हुनुपर्ने, फिजिकल्ली पनि अलि स्ट्रङ हुनुपर्ने, त्यहाँनिर उहाँको मेन्टालिटी र उहाँको फिजिकलिटी कतिको म्याच गरे जस्तो लागेको छ तपाईँलाई, र उहाँले आफूलाई दिएको रोलमा कतिको न्याय गर्नुभएको छ तपाईँको नजरमा?
एकदम एकदम धेरै ठुलो नै न्याय गरेको छ, त्यो अन्याय गरेको छैन होइन, एकदम राम्रो गरेको छ। उसको फिजिकलको हिसाबले पनि भयो होइन, सबै टेक्निकल पनि जस राम्रै गरिरहेको छ। किनकि लास्ट टाइम पनि मैले उसलाई इभन हामी चितवनमा फाइनल खेल्दाखेरि आर्मीसँग उसलाई नै मैले यसै गरेर डिफेन्सिभ टाइपको गरेर खेलाएको पनि थिएँ। त्यतिखेर त हामी 1 डाउन 1 गोलले डाउन पनि थियौँ। मैले लास्टमा जम्मा 2जना डिफेन्स मात्र राखेर पनि खेलाएँ, 2जना डिफेन्स मात्र राखेर सरस्वतीलाई मिडफिल्ड एज वेल एज डिफेन्सको हिसाबले पनि खेलाएर त्यसरी हामीले लास्टमा एक गोल कन्सिड गरेर टाई ब्रेकमा आर्मीलाई पनि जित्यौँ। त्यो हिसाबले पनि उसमा चाहिँ पोटेन्सियल चाहिँ छ, डिफेन्सिभ टाइपको मिडफिल्ड पनि खेल्छ, प्लस डिफेन्सै खेल्नु पऱ्यो भने खेल्ने।
भन्दा उहाँलाई यो डिप लाइङ रोल चाहिँ एकदम सुट गरेछ भन्ने तपाईँको बुझाइ, तपाईँले पनि त्यसै गरी पहिला उहाँलाई युज गरिसक्नु भएको भएर।
मेरो चाहिँ एकदम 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 मैले आफैले एप्लाई पनि गरिसकेको भएर होइन, त्यो हिसाबले पनि उसले आफ्नो पोजिसनबाट चाहिँ राम्रो खेलेको छ।
हो हो हो। एकछिन अब हामी फेरि उज्बेकिस्तान जाउँ। उज्बेकिस्तान चाहिँ अहिलेको होइन कि अगस्तमा जुन तपाईँहरू जाँदै हुनुहुन्छ, भर्खरै चाहिँ के अरे टाइसिट पनि ड्र भएको छ, आज भर्खर ड्र भएको छ र उज्बेकिस्तानमै हुने भयो।
अवश्य टाइसिटमा आज भर्खर ड्र भएको छ।
हामी ग्रुप बीमा पऱ्यौँ, एपिएफएफसी होइन।
Exactly.
र त्यहाँ चाहिँ हामीले अब जस्तो उज्बेकिस्तानकै पिएफसी नासफ होइन, तपाईँको थाइल्यान्डको चाहिँ college of Asian scholar होइन, अनि साउदी अरेबियाको अल नासरसँग खेल्नुपर्ने छ।
Al Nassr college of
कस्तो होला?
लास्ट टाइम यो पिएस नासरसँग चाहिँ पहिला हामी नासफसँग चाहिँ पहिला पनि लास्ट टाइम पनि खेलेको यो उज्बेकिस्तानकै टिमसँग खेल्यो। त्यति चाहिँ हामी पाएको चान्सेसहरू चाहिँ हाम्रो कन्भर्ट गर्ने चाहिँ भएन, 1-0ले हामी चाहिँ डाउन भयौँ होइन। त्यो हिसाबले उज्बेकिस्तानको टिममा पनि राम्रै थियो, टिम राम्रै थियो, हाम्रो पनि टिम नराम्रो थिएन, राम्रै थियो। र अब यो दुईवटा टिम चाहिँ फेरि नयाँ नयाँ नै छन् टिम हामीभन्दा है, त्यसको चाहिँ अब सो राम्रै हामीले भर्खर भर्खर ड्र आइरहेछ होइन।
तपाईँहरूले अध्ययन गर्न पनि भ्याउनु भएको छैन होला, भर्खर ड्र आयो होइन।
अब त्यसको गेमहरू कस्तो छन्, त्यसको स्ट्राटेजीहरू के छ होइन, त्यो सम्बन्धी हामी बुझ्छौँ।
हो हो हो।
टाइम छ हामीसँग, अझै एक महिना चाहन्छौँ छ, त्यसमा हामी केही न केही कसरी खेल्ने भन्ने एउटा हाम्रो फिलोसोफी बनाएर एउटा प्लानिङ गरेर त्यसमा लाग्छौँ होइन।
जस्तो मैले यो म्याच प्रिभ्यूमा सुरुमा हरि खड्काजी, जो तपाईँहरू खेल्ने बेलामा नेसनल टिमको तपाईँको टिममेट, तपाईँको सिनियर टिममेट होइन, राष्ट्रिय टिमको फर्मर क्याप्टेन, उहाँसँग कुरा गरेका थियौँ।
हेमन्त दाई हुनुहुन्छ, हजुर हजुर, सिनियर दाई हो।
उहाँले के भन्नुभएको थियो भने उहाँले पनि कुनै बेला महिला नेसनल टिम लिड गर्दाखेरि चाहिँ त्यो बेलामा साम्बा यति धेरै निखारिसकेका थिएन, अहिले चाहिँ पछिल्लो 1-1.5 वर्ष यता साम्बामा एकदमै गजबको निखार आएको छ र रश्मिमा पनि त्यो बेलाको रश्मि अलिकति त्यो जुन सार्पनेस, अलि स्पिड अलिकति ऊहरू थिएन, अहिले रश्मिमा पनि गजब निखार आएको छ भन्ने कुरा उहाँले गर्नुभएको थियो।
एक्ज्याक्टली।
भन्दाखेरि यो चिज तपाईँहरूलाई लास्ट इयर गोल निस्केन भनिरहेको, यसपालि गोल निस्किन यसले फाइदा पुऱ्याउला नि।
एक्ज्याक्टली। अब पहिलाको पर्फर्मेन्स हेर्दाखेरि अब मैले त अब तिनीहरूको धेरै अगाडिदेखि नै टिम हेरिरहेको पनि होइन, अब साम्बालाई भन्दा पनि रश्मिलाई चाहिँ धेरै नै धेरै नै उयो गरेको छु मैले, सपोर्ट गरेर हेल्प गरेर यतिसम्ममा अब यसो गर्नुपर्छ, यति हुनुपर्छ, मिस्टेक के छ, त्यसलाई मिस्टेकलाई चाहिँ कसरी करेक्सन गरेर जाने भन्ने होइन, त्यो कुरामा चाहिँ धेरै नै धेरै नै गरेर वर्कआउट गरेको छौँ हामीले होइन। त्यो हिसाबले पनि अब अहिले पहिलाको कन्टेक्स्टमा हेर्दाखेरि अब अहिले चाहिँ ड्रास्टिक चेन्ज छ त्यो दुइटैमा है, ड्रास्टिक चेन्ज छ। अब उसको त एउटा साम्बाको त एउटा आफ्नै उ पनि भइहाल्यो, अब धेरै अब युरोपसम्म पनि आएर खेलेर होइन, त्यत्रो अब प्लेटफर्ममा गएर जो राम्रो पर्फर्मेन्स पनि त राम्रै दिइरहेको छ होइन, उसको आफ्नै ठाउँ छ। त्योभन्दा बाहेकको रश्मिले चाहिँ जस अहिले भनौँ न लास्ट टाइमको लिगमै हेरौँ न, लिगमा पनि लिग लिडर भयो, गोल लिडरमा होइन, हाई स्कोरर भयो, त्यो हिसाबले पनि बिस्तारै बिस्तारै अलिकति निखार चाहिँ आइरहेको छ।
र फेरि मिडफिल्डबाट पनि तपाईँको अब अनिता बस्नेत अहिले गजब राम्रो खेलिरहनु भएको छ होइन, सरू लिम्बू राम्रो खेलिरहनु भएको छ होइन, हो जतिजना खेलिरहनु भएको छ सबैले राम्रो खेलिरहेको हिसाबले पनि अब एउटा अहिले उज्बेकिस्तानमा जुन दुईवटा गेम भयो, हाम्रो कोच प्याट्रिकले के गर्नुभयो भने नेपाली फुटबलले कहिल्यै नखेलेको क्या, जहिले पनि हामी त प्राय परम्परागत 4-4-2 खेल्ने, कहिलेकाहीँ तपाईँहरूले एक दुईवटा यसो पोजिसनिङहरू गरेर स्विच गर्ने गर्नुहुन्थ्यो।
एकदम एकदम राम्रो खेलिरहेको छ, एकदम राम्रो खेलिरहेको छ सर। जतिजना खेलेको छन् सबैजनाले यति नै एकदमै राम्रो, एकदमै राम्रो खेलिरहेको छ।
यसपालि 3-2-3-2 खेलाइदिनु भयो। यो खालको एउटा ट्याक्टिकल सिफ्ट चाहिँ गजबको एउटा ठुलै ट्याक्टिकल सिफ्ट भयो वुमेन्स फुटबलमा, यसलाई कसरी लिनुभएको छ तपाईँले?
यो चाहिँ अब भनौँ न एउटा अब टिमसँग पनि अपोनेन्टको टिमसँग हेरेर पनि हुन्छ होइन, त्यो स्ट्राटेजी उहाँले बनाउनु एकदम राम्रो, किनकि मैले पनि लिगमा 3-5-2मै गएको थिएँ, किनकि आफूभन्दा विक टिमसँग खेल्दाखेरि हामी त एट्याकमै जानुपर्छ, हाई प्रेसमै होइन। त्यो हिसाबले प्रेसर दिनको लागि हाम्रो डिफेन्समा खासै प्रेसर पनि आएको छैन, इभन तिनजना डिफेन्स पनि बढी नै भइरहेछ हामीलाई होइन। त्यो हिसाबले पनि अब अपोनेन्टको हिसाबले पनि हो, तर उज्बेकिस्तानको टिमसँग चाहिँ हामीले अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो चाहिँ मलाई चाहिँ लागेको छ।
त्यही त मैले तपाईँलाई खास सोध्न खोजेकै यही, उज्बेकिस्तानसँग हामी कसरी खेल्नु पर्ला, अथवा फेरि यो कतै यही फर्मेसनमा पो हाम्रो टिम एडप्ट भइसक्यो कि फेरि
यस्तो फेरि अब एडप्ट त अब टिमको दुई चारवटा फर्मेसनहरू त भइरहेको हुन्छ, एउटा अल्टरनेट अर्को त भइरहेको हुन्छ होइन, त्यो हिसाबले खासै फरक चाहिँ पर्दैन। अब आइदर हामी एट्याकमा जाने बेलामा यो हुन्छ, if in case situation त्यस्तै भइदियो, हामीभन्दा टफ टिम भयो भने कसरी चाहिँ हामी चाहिँ यसलाई चाहिँ ट्याकल गर्ने, कसरी हाम्रो टिम चाहिँ एडप्ट गर्न सक्छ भन्ने त्यो पनि त डेफिनेटली त्यो प्र्याक्टिसमा गरिसकेको छ होइन।
सिचुएसनले डिमान्ड गरे अनुसार
मलाई जहाँसम्म लाग्छ भोलि अब हामीले गोलै गर्न नसकेका पनि छैनौँ, 17 गोल गरे पनि छौँ, त्यो हिसाबले हामीले डिफेन्सिभै खेल्नुपर्छ भन्ने पनि छैन। उनीहरूले पनि त्यही 17 गोल गरेका छन्, हामीले पनि त्यही 17 गोल गरेका छौँ। अब ऱ्याङ्किङको हिसाबले हेर्ने हो भने उनीहरू हामीभन्दा धेरै माथि छन् होइन, धेरै माथि छन्।
धेरै माथि छ,
त्यो हिसाबले भन्दाखेरि एक्सपिरियन्सको हिसाबले हाम्रो टिम पनि नराम्रो छैन, राम्रो छ।
तर उनीहरूसँग अर्को एउटा चिज होम एडभान्टेज छ, फेरि
होम एडभान्टेज त्यही एउटा चाहिँ उहाँहरूमा छ। मैले देखेको छ अब हामी चाहिँ भोलि चाहिँ डिफेन्सिभै भनेर टोटल्ली 4-5-1मै जानुपर्ने भन्ने पनि त्यस्तो पनि देख्दिनँ म चाहिँ। अब त्यो प्याट्रिक कोचको पनि केही होला होइन, उहाँको एउटा फिलोसफी आफ्नै होला होइन, स्ट्राटेजी आफ्नै बनाइराख्नु होला।
उहाँको आफ्नै फिलोसफी होला, हो हो
मेरो पर्सेप्सनमा चाहिँ 4-4-2मा जाँदाखेरि चाहिँ राम्रो हुन्छ जस्तो लागेको छ मलाई चाहिँ, ब्यालेन्स फुटबल त्यो भनेको, किनकि नाइदर हामी डिफेन्डिङ पनि गर्दैनौँ, फुल्ली एट्याक पनि छैन होइन।
ब्यालेन्स फुटबल,
तैपनि अब हामीले गोल गरिराखेको हिसाबले त अगाडि अगाडि पनि हामीले चान्सेसहरू पाउँछौँ नि, त्यसलाई त्यो चान्सलाई चाहिँ कन्भर्ट गर्नलाई पनि त हाम्रो पनि त नम्बर अफ सुपेरिटी त हुनु पऱ्यो एट्याकिङ थर्डमा होइन।
हो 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 हो।
त्यो हिसाबले पनि स्ट्राइकिङ लाइनअपमा नि एकजना सिङ्गल सिङ्गल साम्बालाई गर्नुभन्दा सपोर्टिभ एउटा 9 र 10 दुइटा भयो भने चाहिँ सजिलो हुन्छ।
सो हामी डिफेन्सिभ अप्रोचमा त जानै भएन र धेरै चढेर पनि जानु भएन।
एक्ज्याक्टली एक्ज्याक्टली, एकदम एकदम एक्ज्याक्टली। अब त्यो हामीले पाएको चान्सेसहरू चाहिँ हामीले मलाई जहाँसम्म लाग्छ 50-50 हो गेम भोलिको। उनीहरूको उज्बेकिस्तान पनि धेरै यस्तो भन्ने पनि छैन त्यस्तो, तर फिजिकल्ली अब एउटा आफ्नो होम ग्राउन्डको एडभान्टेज त डेफिनेटली छ उनीहरूलाई होइन। त्यही पनि हाम्रो पनि अब लास्ट टाइमको दुई तिनवटा टुर्नामेन्टहरू हेरौँ होइन, त्यहाँदेखि खेल्दाखेरि पनि हाम्रो वुमेन्सहरूले पनि एकदमै राम्रो खेलिरहेका छन्।
हाम्रो मोरल हाई छ, एटलिस्ट मेन्स फुटबलमा जस्तो हामी चाहिँ एकदम त्यो हेड डाउन गरेर जानु पर्दैन।
एकदम एकदम मोरल एकदम छैन हो, डोमिनेटिङ नेचर हाम्रो छैन होइन।
यस।
यिनीहरूको कस्तो भने मेन्टालिटी नै विनिङ मेन्टालिटी छ होइन। त्यो हिसाबले पनि केही न केही सेल्फ कन्फिडेन्स सबभन्दा ठुलो।
भोलि जस्तो भन्नुहोस् शनिबार उज्बेकिस्तानसँग हामी खेलिरहँदाखेरि खास गरी हाम्रो डिफेन्स लाइन कतिको एलर्ट हुनु पर्ला र कस्तो खालको पर्फर्मेन्स डिफेन्स लाइनबाट तपाईँले एक्सपेक्ट गर्नुहुन्छ र अझ विशेष गरी गीताबाट?
अब गीताको कुरा गर्ने हो भने त अब उसको अल्टरनेटै छैन अहिले, एकदम पिलरै हो है नेपाल टिमको, ब्याकबोन भनौँ न एउटा, यति राम्रो छ उसको। अलिकति बिचमा अलिकति उसले पनि अलिअलि जब बल पाएपछि माथि चढ्ने ऊ छ गीताको, त्यसलाई चाहिँ कन्ट्रोल गर्नुपर्छ पछि, किनकि हाम्रो अलिकति तल गएर माथि एट्याकमा जाँदाखेरि धेरै अगाडि एट्याकमा मात्र फोकस गऱ्यो भने पछाडि हाम्रो ल्याक हुन्छ। त्यो हिसाबले चाहिँ नसक्छ, किनकि स्पिडहरू, स्पिड इन्डुरेन्सहरू सबै उनीहरूको ट्याक्टिकली एकदम राम्रो टिम छ उज्बेकिस्तान होइन।
हो, पछाडि फर्किन नभ्याउन सक्छ।
त्यो हिसाबले अलिकति माथिलाई भन्दा गीताले चाहिँ तल नै बसेर गऱ्यो भने राम्रो।
गोलकिपर को पनि अब अहिलेसम्म त टेस्टै राम्ररी भएको छैन डिफेन्स लाइन र गोलकिपरको।
छैन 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 छैन,
उज्बेकिस्तानले त केही टेस्ट त गर्ला।
डेफिनेटली त्यो चाहिँ गर्छ। उज्बेकिस्तानलाई पनि हाम्रोले गर्छ फेरि।
हो, उज्बेकिस्तानको पनि अहिलेसम्म भएको छैन टेस्ट,
उज्बेकिस्तानलाई उसको उज्बेकिस्तानको नि एसिड टेस्ट भएको छैन, हाम्रो पनि भएको छैन होइन।
भएको छैन, भएको छैन।
डेफिनेटली हाम्रोले पनि गर्छ, उनीहरूले पनि गर्छ।
अब हामी चाहिँ आफू सुरक्षित हुनेतिर जाउँ न, हो सेफ्टी first फुटबलमा होइन।
Safety first, safety first, safety first फुटबलमा।
अब त्यो सेफ्टी फर्स्ट सोचिरहँदा हाम्रो पोस्टमा फेरि लगातार तेस्रो खेलमा हामी अञ्जनालाई देखिएला कि अथवा अन्जिलालाई कमब्याक गराउनु होला कि अथवा उषालाई ल्याउनु होला कि के गर्नुहुन्छ?
अब त्यो चाहिँ फेरि अब मेरोभन्दा पनि अब कोचको प्याट्रिकको होइन।
कोचको के होला साइकोलोजी तपाईँलाई लागेको?
अब मलाई जहाँसम्म लाग्छ अब दुईवटा म्याच खेलिसक्यो, केही नभए पनि एटलिस्ट दुईवटा म्याचको एक्सपिरियन्स त भयो नि। बल आउने नआउने आफ्नो ठाउँमा छ, त्यहाँ बसेर खेल्ने पनि त राम्रै कुरा हो होइन।
हो,
टिममा परेर टिम सेट हुँदै जान्छ भित्र। खेल्ने भनेको किपर एउटाले मात्र होइन नि त, त्यसमा त सबै 11जनाकै कन्ट्रिब्युसन हुन्छ।
होल टिम even तपाईँको बेन्चले पनि खेलिरहेको हुन्छ नि।
Whole team as a unit बेन्चले पनि खेलिरहेको हुन्छ होइन।
हो हो।
इभन त्यहाँबाट कतिखेर चेन्जेस होला र सानो सानो एउटा कुराले पनि, एउटा सानो सानो फ्याक्टरले पनि एफेक्ट गर्छ। त्यो हिसाबले बेन्च पनि हाम्रो स्ट्रङ छ होइन, सबै राम्रै छ। मलाई जहाँसम्म लाग्छ अञ्जनालाई नै उ गर्छ जस्तो लाग्छ, कन्टिन्यू गर्छ।
अब अञ्जनालाई तपाईँको टिप्स के हो? तपाईँको चेली फेरि भर्खर भर्खर तपाईँहरूसँग जोइन गर्नुभएको अञ्जनाले त लामो समय आर्मीमा खेलेर होइन। अब अञ्जनालाई सेफ्टी फर्स्ट भन्नुभयो तपाईँले, अञ्जनाले पछाडिबाट हाम्रो टिम जोगाउनु पर्नेछ, गीताले अञ्जनाले, उहाँहरूले हाम्रो टिम जोगाउनको लागि तपाईँ अञ्जनालाई के सुझाव दिनुहुन्छ?
म अञ्जनालाई चाहिँ के भन्छु भने अब म्याक्सिमम् क्रसेसहरूको चान्सेसहरू हुन्छ। अब अहिलेको मोडर्न फुटबलमा बिचबाट बल लगेर गोल गर्ने भनेको एकदम रेयर। पहिलाको जस्तो अब म्याराडोनाको पालो जस्तो फुटबल एक्लै लगेर गोल हान्ने कति छन्, कति धेरै छन् होइन। अब once in a blue moon कहिलेकाहीँ हुने भनेको बेग्लै कुरा, नत्र अहिले मोडर्न फुटबलमा सबै सबै क्रसेसहरूबाट गोल हुन्छ होइन। त्यो क्रसेसहरूमा चाहिँ अलिकति ध्यान दिनुपर्छ। मोस्ट इम्पोर्टेन्ट चाहिँ मलाई लाग्यो, मैले फिल गरेको कुरा है, I might be wrong होइन, म रङ हुन पनि सक्छु होइन, तर मैले फिल गरेको चाहिँ किनकि क्रसिङहरूमा अब लास्ट टाइमको दुईवटा तिनवटा म्याच हेर्दा पनि एन्जिलाले पनि ऋतुले हानेको गोल, त्यो क्रसिङ गोल बल नै एन्टिसिपेसन गर्न नसकेर गोल भइरहेछ होइन। त्यही भएर जहाँसम्म
अलिकति हाम्रो नेपालको महिला फुटबलमा चाहिँ गोलकिपर अथवा डिफेन्स लाइनको धेरै टेस्टै नहुने, त्यो भएपछि उनीहरू अलिकति हुन्छ नि तरिकाले एकदमै धेरै त्यो कन्सन्ट्रेसन अलिक कम पनि भयो कि
ओभर कन्फिडेन्ट टाइपको त्यो पनि हुनसक्छ। एकैचोटि नर्मल गेम खेलिराख्दा एकैचोटि प्रेसर पर्दाखेरि प्रेसरको अलिकति उ गर्न नसक्ने पनि हुन्छ कति प्लेयर
हो भन्दाखेरि अञ्जना एकदम फुल्ली कन्सन्ट्रेटेड चाहिँ हुनु पर्यो।
हुनुपर्छ। त्यो त 100% जुनैसुकै टिम खेल्दाखेरि पनि आफू चाहिँ एकदम कन्सियस हुनैपर्छ, किनकि कतिखेर कतिखेर बल कहाँबाट आउँछ भन्ने नै थाहा हुँदैन।
हिजो भर्खरै यो एफसी वुमेन्स एसियन कप क्वालिफायरमा के भयो भन्दा बङ्गलादेशले चाहिँ क्वालिफाई गर्यो होइन,
बङ्गलादेशको म्यानमारलाई 2-1ले हराएर
म्यानमारलाई हराएर उनीहरू क्वालिफाई भयो होइन।
बङ्गलादेश हाम्रो अलमोस्ट अब त्यो म्याथमेटिकल बाहेक होइन, म्याथमेटिकल मिराकल भएन भने Bangladesh will be there in Australia next year होइन।
अब अलमोस्ट भइसक्यो भनौँ न, एउटा म्याच त बाँकी नै छ, त्यो अब म्याथमेटिकली बाहेक भएन। बङ्गलादेश चाहिँ
अब यो सिचुएसनमा हामीले साउथ एसियामा केही समय अगाडिसम्म भने 19सम्म हामीले सधैँ हराइरहेको टिम होइन, त्यसपछि उनीहरूले हामीलाई हराउन थाल्यो अथवा भनौँ अहिले पनि हामीले कम्पिटिसनमै हारजित भइरहेको टिम चाहिँ हाम्रो एउटा सधैँ खेलिरहेको टिम होइन, एसियन कपमा पुग्नुलाई हामीले कसरी लिने,
एक्ज्याक्टली त्यो त एकदम राम्रो हो, किनकि हामीले पनि यो लेभलको हाम्रो भनेको अब अहिले करेन्टली हामी खेलिरहेको छौँ। अब फेरि अब यो नोभेम्बरमै फेरि क्लब च्याम्पियनसिप पनि हाम्रो यहीँ नेपालमै हुनेवाला बसेको छ। त्यो हिसाबले गर्दाखेरि पनि त्यो लेभलको टुर्नामेन्टमा हाम्रो भनौँ न नजिकको मित्र राष्ट्रहरूको टिम गएर खेल्नु भनेको त्यो पनि राम्रो, किनकि उनीहरूले उनीहरूको स्ट्यान्डर्ड बढ्नु भनेको नेपालको पनि स्ट्यान्डर्ड बढ्नु हो।
त्यसले हामीलाई पनि इन्सपायर गर्ने भयो।
किनकि हामीलाई पनि इन्सपायर एक हिसाबले इन्सपायर पनि गर्छ, अर्को हिसाबले हाम्रो कम्पिटिसन कोसँग हुन्छ त क्लब च्याम्पियनसिपमा, अब साउथ एसियन गेम्समा त्यही टिमसँग हुने हो। इभन लास्ट टाइम भर्खर हामी पनि भर्खर हार्यौँ नि होइन,
हो, एकदम टाइट रिजल्ट,
टाइट रिजल्टमा हार्यौँ। त्यही हो मैले भनेको, अब पाएको बललाई जसले कन्सिड गर्न सक्यो, कन्भर्ट गर्यो होइन, त्यसले हो। 50-50 हो गेम। हाम्रो टिम पनि एकदम राम्रो छ। भनौँ न लास्ट टाइम इन्डियासँगै आफू डाउन हुँदाखेरि होइन खेलेर कमब्याक गरेर टाई ब्रेकरमा जित्यो एउटा होइन, त्यतिसम्म इतिहासकै लामो म्याच होइन, इतिहासकै लामो म्याच प्लस राम्रो टिमसँग विवाद
कमब्याक गरेर जितेर त्यत्रो ठुलो एउटा इतिहासकै त्यति लामो म्याच, त्यति धेरै विवाद, त्यति धेरै लफडा, एउटा राम्रो टिमसँग गोल खाइसकेको अवस्था होइन, त्यो हो धेरै कुराहरू थियो हो,
धेरै कुरा थियो त्यसमा, धेरै कुरा फुटबलमा हुने सबै कुरा त्यसमा थियो, विवाददेखि लिएर राम्रा नराम्रा सबै विवाददेखि लिएर तलब हुँदाखेरि कसरी खेल्ने, अब आफू हुँदाखेरि कसरी गर्ने भन्ने होइन, सबै कुराहरूको एउटा चाहिँ मिक्सचर थियो।
राम्रा नराम्रा सबै खाले।
Football is all about this है।
यो बङ्गलादेश क्वालिफाई हुनु उज्बेकिस्तानसँग हामीले खेल्नुभन्दा अगाडि यो चाहिँ हाम्रो चेलीहरूको लागि एउटा ठुलो मोटिभेटिङ फ्याक्टर चाहिँ हो।
एकदम एकदम एकदम, किनकि हाम्रो र उनीहरूको टिमको कम्पेरिजन गर्दाखेरि अलमोस्ट 50-50 हो, उस्तै उस्तै हो।
उस्तै
जसले पायो गोल हान्दा होइन, कन्भर्ट गोल जसले गोलमा गर्यो त्यही मात्र भइरहेको छ अहिलेसम्म होइन। अब लास्ट दुई तिनवटा म्याच भनौँ न, अब पहिलाको म्याचमा त हामी डेफिनेटली हामी नै माथि थियौँ होइन, हेड टु हेड हेर्दाखेरि। अब अहिलेको लास्ट दुई तिनवटा म्याच हेर्दा चाहिँ जसले पाएको बललाई कन्भर्ट गर्यो अब त्यही नै भइरहेको छ है। त्यो हिसाबले हेर्दाखेरि भर्खरको हाम्रै लेभलको टिम हो नि त, हाम्रै लेभलको टिमले भनौँ न अब एसियन कप खेल्दैछ भने त्यसबाट पनि केही न केही इन्सपिरेसन भएकै पक्कै पनि भएकै हुनुपर्छ, हाम्रो टिम मोटिभेटेड भएकै हुनुपर्छ।
हो, एसियन कप खेल्दैछ भनेपछि हामीलाई त तपाईँको त्यो 16जना खेलाडी है टिममा, अनि ग्राउन्डमा एट अ टाइम 10जना तपाईँको चेलीहरू, तपाईँ यहाँ घरमा बसेर टिभीमा अथवा मोबाइलमा अथवा कम्प्युटरमा चाहिँ म्याच हेरिरहनु भएको छ, अनि सबै आफ्नो चेलीहरूले खेलेर धनाधन गोल गरिरहँदा एउटा त्यो उ गरिरहँदा कतिको एकदम त्यो पर्सनल फिल चाहिँ आउँदो रहेछ,
एकदम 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 गुजबमै आउँछ, किनकि अब आफैले गरेर आएको, ट्रेनिङ गरेर आएको होइन, त्यो सँगसँगै हामी सँगसँगै ट्रेनिङ गरेर आएको, त्यहाँ गएर खेलेर एउटा नेपालको रिप्रेजेन्ट गरेर खेल्न जानु भनेकै अब हाम्रो पनि त्यसमा केही न केही पक्कै पनि कन्ट्रिब्युसन पक्कै पनि छ होइन, त्यो हिसाबले पनि प्राउड फिल हुन्छ।
कन्ट्रिब्युसन रह्यो। यो सबै थोक भइरहँदाखेरि अहिले एउटा कुरा सोसियल मिडियामा पनि एकदम धेरै आइरहेछ, विभिन्न मान्छेहरूले लेखिरहनु भएको छ, क्याप्टेन चेन्ज भएको विषय नि एकदमै धेरै विवादमा आयो होइन। एउटै क्लबको दुईजना क्लबमेटहरू पनि हो उहाँहरू, अन्जिला र सावित्रा होइन। जस्तो फर्स्ट म्याचमा फेरि सुरुमा चाहिँ रेणुका क्याप्टेन भनेर घोषणा गरियो, आर्मब्यान्ड सावित्राले लगाएको देखियो।
हो, रेणुका क्याप्टन भनेर आयो, तर आर्मब्यान्ड सावित्राले लगाए,
त्यसपछि तपाईँको चाहिँ अफिसियल म्याच रिपोर्टहरूमा क्याप्टेनको रूपमा रेणुकाको नाम आइरह्यो।
रेणुकाको छ।
यस्तो खालको विवादहरूले टिममा कस्तो इम्प्याक्ट गर्छ होला?
अब यस्तो अब त्यो चाहिँ अब प्लेयरको भन्दा पनि अब प्लेयरको कमजोरी केही पनि होइन, अब उनीहरूलाई त म्यानेजमेन्टकै देख्छु म चाहिँ होइन।
म्यानेजमेन्ट
म्यानेजमेन्ट मात्र होइन, इभन त्यहाँ भनौँ न यो अर्गनाइजरहरू, म्याच कमिसनरदेखि लिएर म्याच कमिसनरलाई पनि त एटलिस्ट यति नम्बरको भनेर त पहिल्यै उसमा पठाएकै हुन्छ, जर्सी नम्बर यति क्याप्टेन भनेर त पहिल्यै लिस्टमै पठाएको हुन्छ हो, त्यो त 90 मिनट अगाडि दिनैपर्छ। अब त्यसमा म्यानेजर्स प्लस कोचको सिग्नेचर हुनैपर्छ। यो चाहिँ मलाई प्लेयरको भन्दा पनि प्लेयरको भन्दा पनि अब म्यानेजमेन्टले हेर्नुपर्ने चिज हो।
होइन, मैले गल्ती म्यानेजमेन्टको भयो, यसले प्लेयरहरूको
गल्ती म्यानेजमेन्टको मात्र भएन, त्यहाँ त म्याच कमिसनरको पनि गल्ती देखियो।
हो होइन, उसलाई पनि हामीले म्यानेजमेन्ट टिममा राख्ने हो भने अब यो खालको चिज आफूले गर्दै नगरेको गल्तीमा जस्तो अन्जिला, रेणुका र साम्बा तिनजना इन्भल्भ हुनुभयो नि त, उहाँहरू तिनजनाको नाम इन्भल्भ भयो, यसले खेलाडीको साइकोलोजीमा कस्तो इम्प्याक्ट गर्छ? तपाईँ एउटा खेलाडी पनि भएको नाताले र यही खेलाडीहरूलाई अहिले लिड गरिरहनु भएको नाताले मैले भनेको
यस्तो कस्तो हुन्छ भने त्यसमा चाहिँ अब जसले पनि डेफिनेटली एकचोटि आफ्नो नेसनल टिमको क्याप्टेन हौँ भन्ने खेलिसकेपछि, खेल्नु अगाडि नेसनल टिममा हौँ भन्ने हुन्छ, नेसनल टिममा परिसकेपछि एकचोटि म देशको भनौँ न एज अ क्याप्टेन चाहिँ एकचोटि रिप्रेजेन्ट गर्न पाएँ भन्ने हुन्छ होइन, त्यो हिसाबले हो। तर गेममै त अब त्यति फरक परेर त देख्दिनँ अहिले पनि होइन, नपरोस् पनि, किनकि अब एउटा त्यो क्याप्टेनसिपभन्दा ठुलो त एउटा हाम्रो भनौँ न टिम हो होइन, team हो, player then क्याप्टेन।
हो। First you are player then captain नि, हो
अब अलमोस्ट सबैजना खेल्ने त 11जना हो, all are players, among them one is captain होइन।
हो हो, क्याप्टेन त एउटा हुन्छ जहिले पनि। yes yes यस।
त्यो भएर डेफिनेटली मलाई चाहिँ कहाँसम्म लाग्छ भने अब जसले जे गर्यो that is another things होइन, त्यो एउटा फ्याक्टर हो, त्यसले एफेक्ट नगरोस् टिममा। म के भन्न चाहन्छु भने उनीहरूको एज अ कोच होइन, त्यो कुरालाई चाहिँ माइन्ड नगर्ने होइन, आफ्नो ठाउँबाट कोचले जुन जुन अपोइन्टमेन्ट दिएको छ अब त्यसमै गरेर राम्रोसँग देशको लागि खेल्नु।
यसले मेरो चासो चाहिँ अहिले हाम्रा चेलीहरू देशलाई रिप्रेजेन्ट गर्न जानुभएको छ, अन्जिला पनि, रेणुका पनि, साम्बा पनि, तिनैजनाको एउटै गोल छ नेपाललाई जिताउने होइन, एउटै गोल छ होइन।
रेणुका पनि साम्बा पनि एक्ज्याक्टली हुनुपर्छ, त्यही हुनु नै त्यही हो।
तर उहाँहरूकै बिचमा उहाँहरूकै सम्बन्धमा यसले केही अलिकति तलमाथि भइदियो भने त्यहाँनिर हाम्रो टार्गेट, हाम्रो गोल अलिकति धर्म रहला कि भन्ने।
म फेरि पनि भन्न चाहन्छु
अनि लगत्तै फर्केर आएपछि फेरि तिनैजना एपिएफएफसीको हुनुहुन्छ र उहाँहरूले फेरि अर्को एएफसीकै अर्को टुर्नामेन्ट क्लबलाई रिप्रेजेन्ट गरेर जानु छ, क्लबलाई भने पनि हाम्रो लागि त्यो देशलाई रिप्रेजेन्ट गरेर जानु छ।
एउटै टिममा छ, एउटै टिममा छ देशलाई, एक्ज्याक्टली
त्यस कारण त्यहाँनिर केही ब्याड इम्प्याक्ट यसको हुन्छ कि हुँदैन?
त्यस्तो नहोला, किनकि अब एउटा वान गोल, सबैको वान गोल हो। त्यो गोल भनेको एउटा नेसनलाई नेसनल रिप्रेजेन्टेटिभ गरेर गइसकेपछि टिमलाई जिताउने हो। नेसनल एउटा समग्र सबै राष्ट्रको मान्छेहरूलाई भनौँ न जो जो फुटबलमा इन्ट्रेस्ट हुनुहुन्छ अथवा नेसनको होल मान्छेहरू नागरिक हुनुहुन्छ नि, उहाँको लागि हो कि उनीहरूले खुसी बनाउने भनेको। त्यो एउटा क्याप्टेन पाउनु भनेको ठुलो कुरा होइन।
यदि
त्यही भएर म फेरि भन्न चाहन्छु, तिनजनालाई नै भन्न चाहन्छु एज अ कोच एपिएफको होइन, त्यो कुरामा चाहिँ वाद विवाद नगर्नु, त्यो ठुलो कुरा होइन। त्यो कुराले गर्दाखेरि आफ्नो करियर बिग्रिन्छ। त्यहाँ गएर अब अहिले 26मा क्वालिफाइड भयो भने कहाँ पुग्छ नाम? अब त्यो सानो कुराले आफू आफूमै भित्रभित्र अल्मलियो भने त्यो रिजल्ट त पक्कै पनि आउँदैन।
अल्मलियो भने त हो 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 हो।
त्यो हिसाबले पनि सानो कुरालाई भन्दा ठुलो कुरालाई हेर्नुपर्छ।
तपाईँ सबै आफ्नो चेलीहरू त्यहाँ खेलिरहेछ, यहाँ बसेर हेर्नु भएको छ, टच लाइनमा हुनुहुन्न, तर रिमोटली भए पनि तपाईँका कुराकानीहरू, केही इन्स्ट्रक्सनहरू त जान्छ होला नि?
मेरो सोचाइ चाहिँ थियो, तर मैले गरिसकेको छैन। अब उहाँ हामीभन्दा अब ठुलो कोचहरू पनि हुनुहुन्छ, अब हामीले त्यो कस्तो हुन्छ भने आफ्नो पर्सेप्सन हुन्छ होइन, त्यो हिसाबले पनि इन्टरफेयर चाहिँ गर्नु हुँदैन भन्ने मलाई चाहिँ लाग्छ है।
हो। अब ठ्याक्कै अहिले नेपाली महिला फुटबल कस्तो ठाउँमा आइपुगेको छ भने नि, एउटा म्याच जित्यो कि एएफसी एसियन कप पुग्यो, हार्यो कि फर्केर फेरि जहाँको त्यहीँ, फेरि कहिले साफ जित्ने भन्नेमा, र अनि त्यसको लागि अर्को 4 वर्ष फेरि यस्तै अपर्च्युनिटीलाई कुर्नुपर्ने, त्यो एकदमै त्यो भनौँ हुन्छ नि, त्यो सिचुएसनमा नेपाली फुटबल छ।
त्यही
अब हामीले जिते पनि हारे पनि फुटबलमा रिजल्ट त आइहाल्छ होइन, रिजल्ट आइहाल्छ।
रिजल्ट आयो, डेफिनेटली आयो,
हामीले जिते पनि हारे पनि अर्को 4 वर्षसम्म पनि अहिले नेपाली फुटबल, वुमेन फुटबल त गोल्डन जेनेरेसनमा छ भन्छौँ हामी होइन।
एक्ज्याक्टली।
यो गोल्डन जेनेरेसनलाई कायम राख्न वा योभन्दा राम्रो अवस्थामा नेपाली महिला फुटबललाई पुर्याउनलाई के गर्नुपर्छ?
त्यसको लागि त कस्तो भने अब यिनीहरूलाई सबैभन्दा ठुलो त इन्टरनेसनल एक्सपोजर नै हो होइन। डोमेस्टिक लिगहरू कन्टिन्युज हुनु पऱ्यो होइन। सबैभन्दा अब एउटा भनौँ न ब्याकबोन प्लेयर्सहरूको पर्फर्मेन्सहरू देख्ने भनेको लिगमै हो। लास्ट टाइमको लिगबाटै कति दुई चारजना प्लेयरहरू राम्रो राम्रो प्लेयरहरू पनि आएका छन् अहिले भनौँ न हाम्रो क्लबहरूमा है।
हो हो हो
त्यो हिसाबले पनि पहिला पहिलाको एपिएफ टिम खेल्नु र अहिलेको एपिएफ टिम खेल्नुमा फरक पनि छ नि, किनकि अरू टिमहरू पनि राम्रो राम्रो टिमको स्ट्यान्डर्ड
छ अहिले त हो, अहिले परिआउँदा अरू टिमले पनि एपिएफलाई च्यालेन्ज गर्न थाल्यो।
एक्ज्याक्टली टिमको स्ट्यान्डर्ड पनि राम्रो, त्यो भनेको एकदम गुड साइन हो कि।
अब
सबभन्दा राम्रो भनेको अब जस्तै क्लबहरूले सङ्कटाले लागेछ होइन, अब जस्तै अब बागमती क्लबले लागेको छ, क्लबहरूले चाहिँ इन्भेस्ट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब एफएले चाहिँ क्लबहरूलाई चाहिँ मोटिभेट गर्नुपर्छ।
अब
जस्तै हाम्रो केटाहरूको टिममा छ 14वटा टिम होइन, अब अहिले चाहिँ बिस्तारै बिस्तारै यो क्वालिफाइङ राउन्ड गरेर 5वटा त अलरेडी हामी क्वालिफाइड भइसकेकै छौँ। अब त्यो 5वटा 17-18वटा टिम छ भन्ने सुनेका छौँ होइन, सुनेको छु है। अब एक्ज्याक्टली फिगर चाहिँ मलाई थाहा भएन। त्यही पनि उहाँहरूले पनि एउटा फर the good होइन, the development of football होइन, त्यसको लागि सोचेर गर्नुभएको हो नि त। अब त्यो कसको लागि गरेको भन्दाखेरि त सबैभन्दा ठुलो त हामीले देख्दाखेरि एउटा क्लबले आफ्नो नामको लागि भन्छौँ, त्यो मात्र होइन, बिसाइड that धेरै फ्याक्टरहरूको एफेक्ट छ। त्यसमा चाहिँ कस्तो हुन्छ, हामीले एफएलाई पनि सपोर्ट गरिरहेका हुन्छौँ र इन्डिभिजुअल प्लेयर्सलाई पनि गरिरहेका छौँ।
होल नेपाली फुटबललाई
अब होल फुटबल भनौँ न, होल फुटबललाई नै गरिरहेको छौँ होइन, नेपाली फुटबल मात्र नभनौँ, होल फुटबललाई नै।
अब हामीले पर्सि शनिबार उज्बेकिस्तानलाई जित्यौँ र हामी एसियन कपमा क्वालिफाई भयौँ भने एउटा एपिएफ क्लबको हेड कोचको नाताले नेपाली फुटबलको लामो समय खेलाडीको रूपमा, त्यसपछि प्रशिक्षकको रूपमा सक्रिय एउटा खेलाडी कोचका नाताले जीवेश पाण्डेलाई त्यसको अर्थ कति, ओभरअल नेपाली फुटबललाई त्यसको अर्थ कति र नेपाली महिला फुटबललाई त्यसको अर्थ कति अनि एपिएफ क्लबलाई त्यसको अर्थ कति,
अब यस्तो मभन्दा त अब म भनेको त गौण हुन्छु, किनकि सबभन्दा ठुलो राष्ट्र हो, त्यो पछि सङ्गठन आयो है, त्यो पछि क्लब आयो, म भनेको त सबभन्दा लास्टमा आउँछु, किनकि मैले भनेको त उनीहरूलाई आफ्नो नलेजहरू सेयर गर्ने त्यही मात्र हो। त्यहाँबाट रिजल्ट आउने बित्तिकै त सबैभन्दा पहिला रिजल्टको श्रेय त राष्ट्रलाई जान्छ, त्यो पछि मेरो सङ्गठनलाई आउँछ होइन। यति लगानी गरेको छ नि, यत्रो वर्षको अलमोस्ट 20 वर्ष, 17-18 वर्षको लगानी, त्यसको मेहनत अहिले आएर यस्तो राम्रो फल पाइरहेको छ कि हाम्रो सङ्गठनले यति, हाम्रो सङ्गठन मात्र नभनौँ सारा नेपालीले नै अहिले सबैको वुमेन्स फुटबल भन्ने बित्तिकै एपिएफ भन्ने छ, हो कि होइन?
को सबभन्दा मिठो फल हो। म सोधौँ एपिएफको अर्को एउटा कुरा फुटबलमै, तपाईँहरू वुमेन फुटबल भनेपछि एपिएफ, मेन्स फुटबल भन्यो भने चाहिँ त्यो रेलिगेसनबाट जोगिनलाई पनि अर्का कसैले अवैधानिक खेलाडी खेलाइदियोस्, केही गरिदियोस्, अर्का गल्तीमा यसो चिट्ठा परेर भन्छ नि, हाम्रो नेपालीमा भन्छ नि कि अवताली पर्या भने जस्तो, त्यसरी त्यो हैसियत जोगाउनु नि त्यति गाह्रो नि भयो है तपाईँहरूलाई।
सोधौँ। त्यो टाइममा कस्तो भने अब हाम्रो टाइम पनि त्यस्तै भयो, किनकि अब हामी फर्स्ट फेजसम्म, फर्स्ट राउन्डसम्म हामीले फर्स्ट स्टेजसम्म राम्रै खेली पनि रहेको थियौँ होइन। अब यसको कुराहरू धेरै धेरै कुराहरू छन्, अब यो गर्दै गयो भने कहाँ कहाँसम्म, कहाँदेखि कहाँसम्म पुग्छ होइन। लक्किली हामी अब भनौँ न पोइन्टको हिसाबले, अब गेमको हिसाबले हामी रेलिगेसनमा परेकै हौँ पोइन्टको हिसाबले, तर पनि सर्टेन रुल्स एन्ड रेगुलेसन हुन्छ है जे कुरामा पनि, त्यो हिसाबले चाहिँ हामीले उहाँहरूले चाहिँ अब भनौँ न एगेन्स्ट the rules होइन गर्नुभएको हिसाबले चाहिँ अब अहिले एउटा अपिल कमिटीबाट एउटा डिसिजन पनि आयो होइन। अब त्यसमा हामीले हाम्रो फर्ममा चाहिँ ऊ भयो, डिसिजन भयो 2 वर्ष एक
दुई वर्ष दुई वर्ष दुई वर्ष ए कि बी, ए कि बी, ए कि बी हुँदा हुँदै अब चाहिँ ए है भन्ने भयो।
अब चाहिँ भयो। अब
अब नेक्स्ट इयरदेखि त एपिएफ अब फेरि ए कि बीमा जान्छ कि अब चाहिँ होइन भन्ने हुन्छ।
त्योसम्म चाहिँ छैन, हाम्रो प्लानिङ पहिला पनि नभएको होइन, राम्रै गरिरहेको होइन। अब इभन हामीले गर्न सक्नेसम्म गरेको, अब भनौँ न विदेशी प्लेयरहरू पनि सबभन्दा फर्स्ट टाइम खेल्ने नै विभागीय टिमबाट, हाम्रै टिमबाट हो। अब त्योभन्दा हामीले के गर्ने, अब यहाँ कसैले कसैको ऊ पनि गर्न नसकिने भयो।
सबै खाले परिस्थितिहरू तपाईँहरूको एगेन्स्टमा गयो, thanks God finally
finally एउटा चान्सेस आयो त्यो
you are survive होइन। अब फेरि हामी महिला फुटबलमै फर्क्यौँ, महिला फुटबलमै फर्क्यौँ र उज्बेकिस्तानमै फर्क्यौँ। उज्बेकिस्तानसँगको म्याचमा स्टार्टिङ 11 एकचोटि प्रेडिक्ट गरिदिनुहोस् न, कस्तो खेलाउनु होला?
अब म त अस्तिकै हो, अस्तिकै कन्टिन्यू गर्ने हो। मैले एउटा थप्ने भनेको विमलालाई चाहिँ थप्ने हुन्छ, 4-4-2मा गएँ मैले थपेर विमलालाई थप्ने होइन।
बिमलालाई थपेर कसलाई बाहिर गर्नुहुन्छ?
अब मैले देखेको उसलाई हाम्रो सरस्वतीलाई चाहिँ ब्याक गरेर
बिमलालाई तपाईँ डिफेन्सिभ रोलमा ल्याउने हुनुभयो, डिफेन्समा ल्याउनु भयो।
डिफेन्समै राखेर 4-4-2मा जाँदाखेरि अब किनकि उसले चाहिँ डिफेन्सिभ लाइनबाटै खेलिरहेको छ नि त होइन। अब त्यो अल्टरनेट भनेको उनी मात्र हो, त्योभन्दा बाहेक अरूले त राम्रो खेलिरहेको छ।
अब दुईवटा म्याचमा सरू र प्रीतिलाई उहाँले रोटेट गर्नुभयो स्टार्टिङ 11मा, तपाईँ के गर्नुहुन्छ फाइनल म्याचमा?
म चाहिँ अब मैले भयो भने चाहिँ अब प्रीति त इन्जर्ड पनि भएको छ होइन, खेल्न सक्ला नसक्ला, त्यो आफ्नो ठाउँमा छ। अब मैले देख्दा चाहिँ अलिकति एक्सपिरियन्सको हिसाबले चाहिँ सरुलाई र उसलाई नै खेलाउँदाखेरि राम्रो।
सरुबाटै स्टार्ट गर्ने, सरु र रेणुका,
सरु र हाम्रो रेणुकाबाट स्टार्ट गऱ्यो भने दुईवटा लाइनमा अनिता र हाम्रो सबिता भइहाल्यो, अगाडि दुईजना रश्मि र साम्बाबाट।
रश्मि र तपाईँले उज्बेकिस्तानसँगको म्याचमा सबभन्दा बढी भर गरेका खेलाडीहरू कि
मैले दुई तिनजना, अब एउटा साम्बा भइहाल्यो, अब मिडफिल्डरमा रेणुका होइन, डिफेन्डरमा गीता,
तपाईँको आशाका केन्द्रहरू
ती मात्र होइन, खेल्न सबैजनाले आफ्नो ठाउँबाट राम्रो खेल्छ। त्यो मध्ये पनि बेस्ट अफ the best चाहिँ
हो? उहाँहरूले साम्बाले अट्याकमा, मिडफिल्डमा रेणुकाले र डिफेन्समा गीताले त्यो लाइनअपलाई लिड गरिदिनु पर्यो।
अट्याकमा रेणुकाले बिचमा, रेणुका यति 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 यो तिनवटा उसमा चाहिँ तिनजनाले लिड गर्नु पऱ्यो।
हो, अट्याकलाई साम्बाले लिड गर्नु पर्यो, मिडफिल्डलाई रेणुकाले लिड गर्नु पर्यो क्रिएटिभ पार्ट जति, र डिफेन्सिभ पार्टमा गीताले लिड गर्नु पर्यो।
साम्बाले लिड गर्नु पऱ्यो, हो, डिफेन्सिभ पार्टमा गीताले गर्नु। यति तिनजनाले आफ्नो ठाउँबाट आफ्नो बेस्ट दिन सक्यो भने 100% रिजल्ट चाहिँ हाम्रो उसमा हुन्छ।
रिजल्ट ठ्याक्कै प्रेडिक्ट गर्नुहोस् न, के होला?
Result 1-0, Nepal 1, Nepal 1, Uzbek 0, Nepal 1 next year Australia 2026मा Asian cup.
1-0 for Nepal. Nepal next year अस्ट्रेलियामा। हस्, तपाईँको यो प्रेडिक्सन पुरा होस्, हामी नेक्स्ट इयर अस्ट्रेलियामा हाम्रो टिमलाई देख्न पाऊँ। शुभकामना छ।
Thank you अझै यहाँसम्म बोलाएर आफ्नो राख्नु दियो।
Thank you.
धेरै धेरै हाम्रो सबैलाई धेरै धेरै।
Thank you.